सबै हेर न, त्यो हुँदा बल्ल कस्तो कस्तो राम्रो भइरहेको थियो, सबै कुराहरू सक्सेस भइरहेको थियो होइन, सबै कुरा राम्रो भइरहेको थियो। एउटा चाहिँ हेर, अरू बाहिरको मान्छेले नराम्रो भनेर बाहिरको मान्छेले गरेर केही पनि हुन्थेन, भित्रको मान्छे त्यो तरिकाले डोमिनेट गरेर पुरा त्यो हेट फैलाएर दुनियाँ दिवाना गरेर हेर त कस्तो चाहिँ भएको होला हो मान्छेको त्यो उसमा लाइफमा कि। तपाईँ आफै सोच्नु न, एउटा प्रगति गर्दै गरेको मान्छेले होइन, त्यो हुँदै गरेको मान्छेलाई चाहिँ त्यो टाइपको भयो भने चाहिँ कस्तो चाहिँ फिल हुन्छ होला। अनि झन् त्यो बाहिरको मान्छेले गरेर त केही पनि फरक छैन, झन् त्यो एउटा त्यो आमा भन्ने शब्दले त्यस्तो हेट फैलाउँदाखेरि मान्छेको जसमा चाहिँ के चाहिँ उसको मेन्टल स्थितिमा चाहिँ के चाहिँ हुन्छ होला कि, सोच्नु न तपाईँ आफैहरू। एकदमै स्याड कुरा हो कि यो भनेको। दुश्मनले पनि त्यस्तो गर्दैन हो। हामी नेपालीहरू भनेको कस्तो ठुलो मन भएको मान्छेहरू हुन्छ, कस्तो महान मन भएको मान्छेहरू हुन्छ। इभन दुश्मनहरूलाई त हामीले साथमा लिएर दुनियाँ दिवाना गरेर लिएर हिँड्छ। भाइलाई कस्तो महान हो नि त्यो बुढा बुढी आमाहरूले कति रेस्पेक्ट गर्थ्यो, कति इज्जत दिन्थ्यो होइन। मारेर हेर त त्यो घरकै आमा आएर दुश्मन बनेर चाहिँ उसको पुरा यस्तो बनाइदियो बिचरा। कति चाहिँ त्यो भएको होला, कति रेस्पेक्ट गर्थ्यो होइन त्यो तरिकाले। अहिले त कस्तो बुढा बुढीहरूले त्यो गर्दाखेरि चाहिँ कति चाहिँ त्यो मान्छेको फिल हुन्छ मान्छेहरूलाई चाहिँ मुटुमा भक्कानो हान्छ कि त्यसले केही गर्न सक्दैन यिनीहरूले, ए बोल्ने मात्र भन्ने सोचेको छ नि त। र पेपर मात्र पुग्यो भने पनि त्यो सातो जान्छ त्यसको, अनि त्यसपछि त्यो चाहिँ कट्टु समाएर भएको छ
जहिले पनि फिल्डमा हिँडेपछि जे पनि सक्सेस भएर हिँड्छ। अस्ति पनि सक्सेसै भएको नि त। समाते होइन ढुङ्गाको अमुलमा।
होइन। भोलि नै चाहिँ हुँदैन, एक दुई दिन टाइम लाग्छ। त्यो रुम फेरि आउँछ, फेरि त्यो हुँदा बित्तिकै फेरि कन्ट्रोभर्सी आउँछ, अर्को कन्ट्रोभर्सी आउँछ। हेर्नु ल, थाहा भइसकेको छ किनभने उसले लास्टमा केही गर्न सक्दैन अनि आएर लाइफमा आएर रुनी मात्रै गर्ने हो कि। तर त्यो रोएर पनि कति मान्छेले बुझेको छ नि त, अडियन्सहरूले, पब्लिकहरूले। त्यो हुँदा बित्तिकै पेपर जाँदै कसम त्यो लिएर आउँछ, त्यो कसम भने हेर्नु होला त। आओस् न, हामी पनि हेरौँ न, हामी पनि ट्याकल गर्न रेडी छ त, फेस गर्नलाई। हामी पनि पुरा अट्टकट्ट गोला बारुदहरू लिएर रेडी भएर बसेको छ त। उसले त्यति माथि गर्न सक्छ भने हामीले त्यति पनि गरेर नदेखाउनु। उसले आफ्नै त्यो उसले त्यति धेरै गरेर आफै मोज मस्ती पनि गर्दै हिँड्ने, पैसा पनि खाने, आफूले जन्म दिएको छोराको नामको जग्गा बेचेर दुनियाँलाई खुवाउने, दुनियाँ दिवाना गर्ने नि त। घरकै मान्छेलाई म मुद्दा हाल्छु भने धम्काउँदो रहेछ। हेर्नु न बिचरा त्यो हजुरआमालाई सुद्धा त्यो जान नदिने, भेट्न नदिने, इभन त्यो हजुरआमालाई पनि तँलाई पनि केस हाल्छ भनेर धम्किदिँदो रहेछ कि।
भाइलाई त कतिचोटि कतिचोटि त्यो सानै मुद्दा हाल्यो।
सानैदेखि मुद्दा हालेर मैले जन्माउनतिर मैले पाल्न सक्दैन, मैले हुर्काउन सक्दैन भनेर चाहिँ उता इन्डियातिर उ गरेको रहेछ नि। त्यस्तो पनि हुन्छ र आमाहरू चाहिँ त्यस्तोहरू त मैले खास त्यो फिल्महरूमा पनि आमाहरूको बारेमा धेरै राम्रो राम्रो कहानीहरू बनाउँछ, राम्रो राम्रो महान आमाहरूको कहानी बनाउँछ हेर। तर त्यस्तो निच अनि आफ्नै छोरासँग दुश्मनी चाहिँ ल हुन्छ हाम्रो समाजमा। अब बिहा गरिसकेपछि कोही छोरा मान्छेले बुहारीको कुरा सुन्छ, दुनियाँ दिवाना सुने पनि त्यो छुट्टिए पनि, तर कोही पनि आमाले चाहिँ बरु आफू रोएर बस्छ, आफू पीडामा बस्छ, तर आफ्नो छोराछोरीलाई चाहिँ कहिले पनि त्यस्तो खालको गर्दैन के। खै त्यो खालको कस्तो खालको आमा हो, त्यो उमेर अनि बुहारीसँग कम्पिटिसन गरिराखेको छ।
कहाँ बाबु अहिले भर्खरै घट्यो घटना, एक महिना पनि भएको छैन त्यो केटी होइन, 22 वर्षमा उसले चाहिँ त्यसलाई गएर भने क्या बिहा गरेछ, बच्चा पनि पाएछ त्यो केटीले होइन। अनि नागरिकता ननिस्केपछि उसले एउटा युट्युबमा गएर भनेछ, अनि त्यो युट्युबले त्यो फोटोहरू हालिदिएपछि आयो कि सम्पर्कमा आयो आफ्नो मान्छेहरू होइन। सबभन्दा पहिला दाइ आयो दुई। आमा चाहिँ कस्तो रहेछ भने केटी पेटमा 6 महिना हुँदा पहिलो गएछ कि ड्राइभरसँग, पेटमा 6 महिनाको हुँदाखेरि पहिलो गएपछि दुईवटा छोरा पनि छोडेर पहिलो गएको। अनि त्यो केटीलाई लगेर उसले 6 वर्षको हुँदा बाटोमा छोडिदिएछ कि। अनि बाटोमा छोडिदिएपछि अहिले त्यो केटी उस भयो। अनि त्यो आमा पनि आयो, अर्को सेकेन्ड म्यारेज गरेर बसेको छ। अनि दाईहरू पनि आयो, अनि दाईहरूले चाहिँ नागरिकता निकालिदिन्छु भन्यो कुरा लिएर। आमालाई स्वीकारेन क्या त्यो केटीले।
होइन यस्तो हो, स्वीकार्नु नस्वीकार्नु आफ्नो नाममा छ, तर कुनै पनि आमाको नाममा चाहिँ त्यति साह्रो निर्दयी र त्यस्तो चाहिँ हुँदैन कि मलाई जहाँसम्म लाग्छ है। त्यति साह्रो पापी र त्यतिसम्म चाहिँ गिरेको चाहिँ हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ जहाँसम्म। यो कुरा यो अलिकति तपाईँले आफै आफै नोटिस गर्नु न, यो जति जहिलेसुकै कुराहरू गरे पनि यो कुराहरू भने एकदम त्यो सेन्सिटिभ कुरा हो कि।
पहिलाको जमाना जस्तो आमा छैन कि अहिलेको।
एक्ज्याक्टली केस होइन, एपिएफ हेडक्वार्टरमा गएर चिफलाई भेटेर सिम्प्याथी देखाएर यस मलाई दबाएको, यस एक्ज्याक्टली हो। तर यस्तो पनि हो नि त, विवाह दर्ता छैन नि त उनीहरूको। विवाह दर्ता नभइसकेपछि अलिकति त्यो खालको पनि हुन्छ कि। विवाह दर्ता भयो भने चाहिँ हुन्छ, विवाह दर्ता छैन त्यही भएर मेरो बुढा देखाइदेऊ भन्दै त ठुल्ठुलो कुरा गर्ने हो कि। त मैले त अलि मुख छाड्नै मन लाग्छ कि, तर के मुख छाड्नु भनेर मात्र हो, छाडी नहाल भनेर मात्र हो। मुख मात्र छाड्ने होइन, त्यसलाई त के के छाड्नु मन छ छाड्नु मन छ, त्यो लायकै छैन कि, त्यसलाई रेस्पेक्ट गर्ने लायकै छैन कि त्यो मान्छे। भन्दाखेरि हेर्दाखेरि बुझ्दाखेरि के कसले चाहिँ गर्छ हो त्यति साह्रो आफ्नो सन्तानलाई, आफ्नो जन्म दिएको सन्तानलाई चाहिँ कसले चाहिँ त्यति साह्रो खेदो खान्छ भन्नु त ल। एउटा दुश्मनले पनि त्यति गर्दैन होला। हामी नेपालीहरूको मन कति ठुलो हुन्छ भन्दाखेरि हामी दुश्मनी दुश्मनी माराकाट हुन्छ अरे होइन, उसको र मेरो माराकाटी दुनियाँ दिवाना हुन्छ अरे। भोलिको दिनमा ऊ बिमारी भएर बिस्तारामा सुत्यो भने हेलो के छ ब्रदर, के छ ब्रदर होइन, के छ साथी भनेर हामी गएर हाम्रो त्यो मानवता हो क्या, दुश्मनै होस् चाहे त्यो नै होस्, तल दुःख परेको छ भने त्यसलाई हामीले साथ दिने हाम्रो त्यो कर्तव्य नै हो, हामीले दिन्छै दिन्छ कि। त्यो यहाँ त आफ्नै परिवारले आफ्नै उसले चाहिँ ए पुरा दुश्मनै यस्तो गरेर दुनियाँ दिवाना गरेर गर्दाखेरि त्योभन्दा नराम्रो कुराहरू केही पनि होइन कि। डेन्जर हो नि, डेन्जर हो नि त्यो त एकदम। त्यो क्राइम क्रिमिनल एक्टिभिटिज भन्दा पनि त्यो डेन्जर हो कि त्यो मान्छे भनेको। त्यो क्रिया गरेको फोटोहरू आइरहेको, त्यत्रो फोटोहरू सामाजिक सञ्जालमा दुनियाँ दिने मिलियनमा भाइरल भएको छ। अझै पनि लाज शरम पचाएर चाहिँ अझै पनि आएर चाहिँ नमस्ते भन्दै बस्दै गर्छ यार। लाज लाग्दैन अलिकति? लाज शरम लाग्नुपर्ने क्या अलिकति।
त्यसलाई राति निद्रा लाग्छ होला भने त्यो त देखाउटी गरे होला, राति निद्रा लाग्छ त्यो एक्लै हुँदाखेरि त्यसलाई।
के को एक्लै हुन्छ, कसैसँग बसेको हुन्छ नि ऊ।
यो अभिषेक माइजू नेपाल आयो कि आएन?
भण्डाफोरले भिडियो त निकालेको छैन नि होइन, त्यो निकालेको थियो खातेले। त्यसले मलाई भनिहाल है, त्यसको ठोकाइ सुरु गर्छु म। त्यो अनि त्यसले चाहिँ यस्तो पनि भन्दै थियो, म चाहिँ आमाको सपोर्टरहरूको बारेमा चाहिँ बोल्छु पनि भनिराखेको थियो त्यसले। बोल्नु पनि पर्छ त्यो कुराहरूलाई। त्यो सरी मागे जस्तै हो कि त्यसले हिजोको दिनमा त्यो उसलाई दुईजनालाई नराम्रो भन्दै गर्नको लागि पनि त्यो हल्का ऊहरू गऱ्यो भने चाहिँ त्यो राम्रो सुनिन्छ। अबदेखि चाहिँ त्यो उनीहरू दुईजना चाहिँ टच नगरोस् कि यिनीहरूको फ्यामिलीहरूले, परिवारले लिखित रूपमा चाहिँ कानुनी रूपमा चाहिँ यिनीहरूले गराएर चाहिँ उनीहरूलाई फ्रिडमले छोडिदियोस् कि त्यो टर्चर दिने, यस्तो गर्ने त्यस्तो गर्ने चाहिँ नगरोस् भन्ने कुराहरू मात्र हो कि अरू केही पनि होइन। हामीले त्यस्तो त्यो ए त्यसलाई मार्नै पर्छ, त्यसलाई काट्नै पर्छ, त्यसलाई जेल सजाइ हुन्छ भने हामी त्यस्तो निर्दयी पनि हुँदैन होइन। उनीहरू दुईजनालाई चाहिँ फ्रीली छोडिदिनु पर्यो। भोलिको दिनमा यिनीहरूले फ्यामिली यस्तै खटपट यस्तै यस्तै दुनियाँ दिवाना गर्दै गयो भने उनीहरूको सम्बन्ध पनि बिग्रिन सक्छ नि यार। कति दिन चाहिँ सहन्छ र मान्छेले भनेको कि हामीले रोक्नको लागि चाहिँ लागि परेको हो कि भोलिको दिनमा एक दिन राम्रो होला, दुई दिन राम्रो होला, तिन दिन राम्रो होला, सधैँभरि चाहिँ त्यही खालको टर्चर त्यही खालको गऱ्यो भने त मान्छेको हार खान्छ नि यार। जति नै सुकै माया होस्, जति नै सुकै जेसुकै होस्, एउटा फ्यामिलीमा ह्याप्पी फ्यामिली हुनु पऱ्यो कि खुसी हुनु पऱ्यो, खुसी हुन दिनु पऱ्यो, खुसीले बाँच्न दिनु पऱ्यो। यिनीहरूले त्यही टार्गेट गरिराखेको छ क्या। हिजोको दिनमा यिनीहरूकै फ्यामिलीले गर्दा त्यसले गाली खाएको मेरो, यिनीहरूको फ्यामिलीले टर्चर दिएको रहेछ, यिनीहरूको फ्यामिली गरेको छ, मैले पनि गाली गरेको नगरेको होइन। किनभने मलाई त्यो भ्युवर्सलाई युज गरेर डोमिनेट गरेको चाहिँ मन पर्दैन, चाहे जोसुकै होस्। हाम्रो इनोसेन्ट पब्लिकहरूको भावनामाथि खेल्नु पाउँदैन, चाहे जोसुकै होस्। तर यिनीहरूको फ्यामिलीहरूले चाहिँ त्यो टर्चर दिँदै यस्तो गर त्यस्तो गर भनेर लागि परेको रहेछ नि त। उसलाई पनि केस पर्छ होला नि त। एउटा वार्ता हुन्छ, वार्ता भइसकेपछि मेरो माग के हो, मेरो माग के हो भन्ने खालको हुन्छ। अनि उसको माग चाहिँ के हो भन्ने हुन्छ भनेको अदालतले प्रमाणित गर्ने कुराहरू हो कि त्यस्तो कुराहरू भनेको। टाइम लाग्छ, वेट गर्नु, सबैजना वेट गर्नु। त्यो भनेको कतिपय कुराहरू बाहिर भन्नु मिल्दैन कि कति मुख छाक्ने मान्छे, कति फोटो भिडियो बिगार्ने मान्छे हो, लास बनाउँथ्यो होला, फोटो राखेर ठोक्थ्यो होला। तर म नर्मल तरिकाले डिबेट गरिरहेको छु त। के को लागि डिबेट गरिरहेको छु भने राम्रो होस्, मान्छेले भ्युवर्सले बुझोस्, अडियन्सले बुझोस् भनेर म एकदम पोजिटिभ तरिकाले बोलिरहेको छु त अहिले म। नत्र म कस्तो मान्छे म, रिस्ता कति उठेको छ, उठेको छ नि। तर मैले त्यस्तो गरेको छैन अहिले। यो टाइम भनेको त्यस्तो तरिकाले हामीले जितिँदैन। हामी पोजिटिभ भएर हिँड्यो भने यो टाइममा चाहिँ हामीले चाहिँ राम्रो भएर हिँड्यो भने चाहिँ यता पुरा के अरे यो दुबईको काण्ड, सबै काण्ड पुरा पैसामा माग गरेर पुरा खोलिदिन्छु, यो गरिदिन्छु, आँसु रुवाइदिन्छु भनेर पत्ताउने यस्तोसम्मले हेरेसमेन्ट गरेको छ, ब्ल्याकमेल गरेको छ उसले त। थाहा छ तपाईँहरूलाई? उनीहरूले भन्दा पनि बढी त्यो टर्चर दिएको छ कि मान्छेलाई।
कहाँ अब यो यसरी सावधान गरेन भने यो अपराधिक गतिविधिको हामी चाहिँ के पछि यसले जे पनि गर्न सक्छ।
आफ्नो छोराले प्रगति गर्यो भने आफ्नो छोराछोरीले प्रगति खुसी हुन्छ त यार। यो चाहिँ कस्तो आमा चाहिँ रहेछ हौ, आफ्नै छोराछोरीदेखि जलेर चाहिँ भित्रभित्र मर्ने खालको आमा यार।
बुहारीले घोडा चढेको उसले पनि घोडा चढ्ने अचम्मै छ।
गदा चढाउनुपर्छ, गदा घोडाले।
गधा अरे मुस्ताङ बुहारी उहाँ दुबईमा ट्रेनिङ लिएको, उसले चाहिँ इनाम गरिदिए त्यही इलाम त्यो उसँग हाल्दै केटाको नाम के अरे रिजाल, रिजालसँग गएर रिजालसँग हिँड्ने बेला त हामी कन्ट्रोभर्सी थियो अब यिनीहरूको है, इलाम गएको देखेको थिएँ नि मैले।
सँग लागेर हाम्रो निरु भइ बितिसक्दा मल्ललाई छोड्नुपर्ने कारण पैसा अनि उसको परिवार बेच्ने अनि उसलाई छोडेर अर्कैसँग लाग्ने त्यस्तो हो। नत्र छोरा मान्छेहरू चाहिँ केटी मान्छे जस्तो लोयल, म सिधा भनिदिन्छु है, लोयल हुनु पऱ्यो। केटा मान्छेहरू यत्तिकै लोयल भइदिन्छ कि। केटा मान्छे त्यस्तो हुन्छ त्यस्तो भन्छ नि, तर केटी मान्छे चाहिँ सही तरिकाले हिँड्यो भने चाहिँ केटा मान्छे अटोमेटिकली त्यो उसमा एब्जर्ब हुन्छ क्या। पैसा उसको सम्पत्तिहरू बेचिदिने, खाने, अनि को चाहिँ कसले चाहिँ राख्छ त्यस्तोलाई? त्यो त हुन त खेदाएको पनि आफै भाइको बिचरा त्यो सोझो सोझो छ त्यो मान्छे आफू सही त। यहाँ कतिपय मान्छेले भन्छ नि, ए मेरो बुढाले यस्तो गर्यो, मेरो बुढाले यस्तो धोका दियो। पहिला आफू पनि सही तरिकाले हिँड्न सिक न यार। पताइदिन्छ अनि छोरा मान्छेलाई नराम्रो बनाइदिन्छन् कि। मल्लको जेठी बुढी चाहिँ मरेर होला त डिभोर्स भयो होला। छोडिदिनु, अहिले त्यस्तो कुराहरू नगरौँ। हामीले त्यो मल्ल दाजुलाई पनि अहिले हामी टर्चर नदिउँ। बिचरा उहाँ आफैमा एउटा पीडित मान्छे हो कि। जति आयुष भाइ पीडित छ नि त्योभन्दा बढी त्यो मल्ल दाइ चाहिँ पीडित हो कि। बिचरा त्यो दाइकोमा गएर यस्तो बोल त्यस्तो गर भनेर नगर्नु। हामीलाई अब यहाँ कति कुराहरू लाइभमा भन्नु मिल्दैन, कति कुराहरू हामी लाइभमा भन्नु मिल्दैन कि, त्यस्तोहरू चाहिँ नभनिदिनु प्लिज। त्यो प्रायः लाइभ उसमा जाने, कमेन्ट गर्ने, त आइज बोल नभन्नुमा बोल्नु परेमा बोल्नुहुन्छ कि नबोल्ने नि। एक दुई दिन चाहिँ फुपू पनि नबोल्ने रे, अलि बिस्तारै पछाडि चाहिँ बोल्ने रे कि फुपू पनि। फुपूलाई चाहिँ तल चाहिँ पुरा लाइक फ्याम के अरे लाइक फ्याम भ्युजको लागि आयो भनेर कमेन्ट गरेर मान्छेले, त्यो भएर नबोल्ने रे। चाँदना चाहिँ त्यो नाम चाहिँ खतरा सुरु गर्छ। त्यो होइन, त्यो पहिला पहिलाको हो कि, त्यो मैले पहिला जमानामा उठाएको थियो हो। अहिले त्यो आइडी सर्च गर्दा आइडी नै भेटिँदैन।
त्यो युजर नेमहरू चेन्ज गरेको होला कि त्यसले। हुन्थ्यो। अब यो सेकेन्ड यो फिल्म त हिट भइसक्यो अलरेडी होइन, मिलियनमा कुदिसकेको छ। ठ्याक्कै रिजालको पाउनु पाए त कम त मजा आउँथ्यो, रिजालको पायो भने कम त मजा आउँथ्यो, आउँथ्यो नि मजा यार। अब चाहिँ म आमाको सपोर्टरलाई चाहिँ बोल्छु, दाजु मलाई कन्टेन्ट चाहिन्छ, म कन्टेन्ट नभए हिजो मैले एकदम प्राइभेटमै मलाई तर्साएर भिडियो हटाउनु लगायो भने चाहिँ लाइभमा राखेर ठोक्न थाल्यो भने यसको चाहिँ के हालत हुन्छ ल भन त। त्यसलाई मैले प्राइभेटमै बोलेर त्यसको सातो ल्याइदिइसकेको छु, किन चाहिँ लाइभमा राख्नु त्यो। अनि यस्तो पनि हो कि फेरि हामीले त्यो खालको खोजेको होइन कि, हामीले त्यो कन्ट्रोभर्सी फेरि उसले भिडियो बनाओस् खोजेको होइन, हामीले सकाउन खोजेको नि त। यसलाई बिस्तारै बिस्तारै हटाउँदै हटाउँदै जाने हो कि, न कि बढाउने हो कि। यस्तो कुराहरूलाई हामीले त्यो नेगेटिभ कुराहरूलाई चाहिँ पन्छाउँदै पन्छाउँदै जाने हो कि, न कि त्यसमा इन्भल्भ भएर फेरि न्यु खोजेर झगडा गरेर दुनियाँ दिवाना गर्ने होइन कि। जस्तै अब उसलाई पनि हामीले ठोक्न सक्थ्यौँ, उसको पनि फ्यामिलीको परिवार आएको छ नि त, फेरि हामीले ठोक्यो भने पनि उसले पनि भिडियो हाल्छ होइन, उसले पनि गराउँछ। त्योभन्दा चाहिँ उसलाई यसो टुच्च दिएर चाहिँ अनि यसो तर्साएर चाहिँ यसलाई चाहिँ यसको रियालिटी के हो, तेरो औकात चाहिँ के हो भन्ने चाहिँ त्यो देखाइदिने हो कि उसलाई। पहिला हामीसँग लड्नु नि यार, त्यो बेकारमा उनीहरूलाई किन टच गर्नु? फेला नपरेर कि मेरो हातको फेला परेको थिएन, मैले हेरेकै थिएन, देखेकै थिएन। अनि मैले हिजो एक दिन मात्र फोटो राखिदिएको थिएँ मैले त्यसलाई। होइन, त्यसले आमाको बारेमा भिडियो बनायो भने त्यो सरी मागे जस्तै हो कि, सरी माग्नै पर्छ भन्ने छैन। किनभने हिजोको दिनमा उसले त्यो भाइको लागि चाहिँ भाइलाई उनीहरूलाई नराम्रो भनेको मान्छेले अनि फेरि आमालाई नराम्रो भन्ने मान्छे, अनि अडियन्सले चाहिँ उसलाई कुन नजरले हेर्छ त? त्यो आफै गिरेको हो नि त। त्यो भनेको एउटा कन्टेन्टमा एउटा लाइक भ्युजमा बिक्ने भतुवा भनेर बुझ्छ नि त मान्छेले। त्यस्तो हो कि त्यसलाई मैले त्यही औकात देखाइदिनु खोजेको कि माया गरेर फकाउनु पर्छ कि, माया गरेर फकाएर ओले ओले बाबु लौ भनेर चक्लेट दिएर चाहिँ अनि एक गालामा चक्लेट लौ मिठाई खाऊ पनि भन्ने, अनि गालामा चाहिँ झ्याडम्म हान्ने पनि हो कि त्यस्तोलाई। अब चाहिँ नहालिदियो, कसैले नहालिदियो। मैले त्यो उसले भनेकोमा बावजुद पनि त्यो मैले हटाइदिनु लगाएको छु, हटि पनि सक्यो होला, पनि बनाउँदैन। त्यस्तो अरू फेक आइडीबाट बनायो भने मोर्चा खाथ्यो फेरि। आश नगर्नु है, त्यो भण्डाफोरको चाहिँ अब रियल आइडीबाट चाहिँ आउँदैन, टेन्सन नगर्नु कसैले पनि। है त्यसलाई मैले ठेगान लगाइसकेको, त्यसको औकात मैले देखाइदिइसकेको। तर मलाई एउटा आश्चर्य लागेको, टिकटकको यो सोसियल मिडिया के डनहरू भन्छन्, कुरा डनहरू म यस्तो त्यस्तो, अनि हामीले नराम्रो कुरा लड्न आउने मान्छेहरू यस्तो त्यस्तो, तिनीहरू चाहिँ त्यति बेला चाहिँ कहाँ चाहिँ त्यो भण्डाफोरलाई चाहिँ मैले एक दिनमै ठिक पार्थेँ त, हो कि भन्नु त? त्यो कुरालाई चाहिँ मलाई एप्रिसिएट गर्नुपर्छ मान्छेहरूले। म त एक दिन फोटो राखेको, एक दिनमै भिडियोहरू हटाइदिएँ त, पुरा मिलियन मिलियनमा गएको भिडियोहरू नै हटाइदिएँ त। अनि त्यही भएर बाउ भनेको बाउ हुन्छ।